जताततै सबै खसिछ ल।
बाटो छ होला है यहाँनिर त।
बाइक जाने छ कि हो र? हामी त साइडमा छौँ। यहाँ यस्तो छ ल, यहाँ त खारेल रहेछ होइन। ओ Hello guys, good morning everyone, welcome back to my new another vlog. Sound चाहिँ के कतिको आएको छ?
Hello hello.
Welcome welcome. So guys, अहिले चाहिँ अब हामीहरू क्लासमा जान्छौँ होइन। यो चाहिँ दामी आइरहेको छ आजदेखि। बिहान चाहिँ आएको थियो नि, अलिकति अलिकति पुरै उज्यालो घाम लाग्यो। अँ भने त्यस्तो होइन। साथीहरू, बाटोको हालत हेर्नुहोस् है, यति धेरै पानी परिरहेछ, जताततै सबै खसिछ ल।
बाटो छ होला है यहाँनिर त।
बाइक जाने छ कि? बाइक जाने त होला। छ छ छ छ। बाटो बनेर कम्प्लिट भयो एक वर्ष नै भएको छैन।
बाटो बन्द भयो भनेर भन्न सकिनँ।
बाटो कम्प्लिट भएको एक वर्ष भएको छैन। पहिरोले हेरौँ न जताततै।
भएर है।
हेर्नु साथीहरू, यहाँ अगाडि पनि गर्छ। आज कति ठाउँ देखाउनु आज धेरै ठाउँ लागेकै थियो कि त्यो रातिको पानीले, अस्तिको पानीले त्यत्रो गरेको थियो, अब यो पानीले त होइन।
आज त खुला आइरह होला,
ल यो मन्दिर जाने बाटोमा पनि हल्का छ।
हाम्रो बाटोमा त खुला आइरह होला।
ए अँ है, हाम्रो वाटर क्रसिङ छ त बिचमा। यहाँनिर पुरा नालीहरू गर्छ, छोपिएर बसिरहेको रहेछ
घरको मान्छेहरूले आफ्नो आफ्नो चाहिँ भन्यो यहाँ चाहिँ टाढा छ ल्याएर के हुने
पुरा। सबैले बाटो खोल्दै हुनुहुन्छ, माटो यहाँ लिएर फालिदिनुहुन्छ त्यहाँबाट लिएर है। ल हेर्नु साथीहरू, यहाँ पुरै बाटो त हिजोतिर हल्का जान लागेको थियो।
त्यो बाटो थियो होइन, रोड तल पुगेछ,
रोड तल, यो रोड तल साथीहरू, यो रोड तल पुग्ने मात्र होइन, पुरै गइसकेको छ यार, भाँचभुँच भएर।
अब यस्तो बाहिर यस्तै भइथ्यो क्या अगाडि।
अँ यो बगेर आएन, अस्ति योभन्दा बढी भएको थियो। हिजो भ्लग हालेको थियो, त्यसमा हेरे भए थाहा पाउँथ्यो होला। त्यो बच्चा आएको माथि।
यस्तो अलि छलम पनि हुन्छ, गियरै डाउन गरेर आइन्छ क्या।
ल ल ल, अँ पिच रोडमा अफ रोडिङ गर दोस्त, पिच रोडमा अफ रोडिङ।
यहाँ पनि जानु लागेको नि त।
ल साथी, यहाँ पनि जान लागेको रहेछ। यो दोस्त झन् अलिकति आजको आधाभन्दा बढी भ्लग नै यस्तै बाटै देखाउँदै जान्छ होला जस्तो छ।
बिस्तारै जानुपर्छ आज। आज बिस्तारै जान्छ।
यहाँ पनि गएछ,
आज त 15 किन
स्लिप हानिदिइहाल्छु किनभने अलिक बढी एरिया कभर हुन्छ, अलि धेरै अलि देखेन जस्तो लाग्यो कि मलाई। यस्तो छ होइन, स्लसै स्लस। यस्तो हो भने चिप्लिने डर हुन्छ, अरू त त्यस्तै हो।
हुन्छ क्या, अलिकति हल्दैछ सकियो अनि ब्रेक
गयो अनि अलिकति स्पिड आयो भने ब्रेक हान्नुपर्छ, त्यो पनि जान्छ
अलिकति हल्दैछ, ब्रेक हान्नु गइगयो।
अनि गयो। सो गाइज, अहिले चाहिँ वाटर क्रसिङ जाला, तर आज चाहिँ वाटर क्रसिङ छैन। ए किन नहुने यार, पैसा पुरा निक्लिरहेको छ। अगाडि छ है, नजिकै गएर देखाउँछु तपाईँहरूलाई। अब यहाँबाट चाहिँ यता अगाडि छ होइन,
तपाईँ उता जानु
उहाँहरू त्यही भएर फर्किँदै गर्छ।
यो गाडीको अगाडि जानु पाए चाहिँ हामी खुसी हुन्थ्यो होइन गाडी।
ल पर लडिरह।
ल ल ल ल, राम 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 राम।
अब तपाईँहरूलाई यो अल्ट्रा वाइडमा थियो होइन, त्यतासम्म उड्नु होला छिराउने।
ल दोस्त, हामी चाहिँ अब के हुने हो त्यो चाहिँ कुरा गर।
ल साथीहरू, अगाडि पुरा ल चाहिँ लाग्ने के टायरको
कहाँ अन्त त पुरै
हो र? हामी त साइडमा छौँ।
के भयो भएन। ल ल, जाउँ जाउँ, कसैले केही हल्ला नगर्नु, हामी नै जाउँ। अलिअलि हुन्छ होइन, अलिअलि वाटर रेजिस्टेन्ट हुन्छ अरे मोबाइल।
ओके अँ सब दुइटै मोबाइल छ नि अलिअलि वाटर रेजिस्टेन्ट त।
ल अङ्कल, तपाईँ जाने कि छोडिदिनु त भन्नु त, तपाईँ छोडिदिनु।
जाऊँ है हामीहरू, जाऊँ है हामीहरू, जाऊँ है
ल अब ल राधे साथीहरू, म चाहिँ हेभी राइडर, म चाहिँ प्रो राइडर रहेछु गाइस।
साथीहरू। बल्ल त ल्यायो है, स्ट्रगल हेर्नुहोस्। अब तपाईँलाई कसो देखायो भने पछाडितिर हेर्नुहोस्, थाहा पाउनुहुन्छ। अझ यहाँ पनि उता त अब देखाउनु भयो होला होला।
हेर्ने नगरेर अगाडि हेर्दा हेर्दा जान मान्छे यहाँ आएपछि लड्यो होइन, मैले बगाइदिनु अलिकति म त भएन, उता उता पेलिदिनु रहेछ क्या त्यो अलिकति फ्लो धेरै भएको ठाउँमा त
ए होइन तिमी त होइन, तिमी त होइन। अँ अघि पर थियो नि त्यहाँ फुल हो,
त्यहाँ त पेल्दिनँ पो रहेछ त मान्छेको त गेम बनाएको तनाव बिच आएपछि पो ल फर्किने।
फर्किनु त सम्भवै छैन फेरि बिचमा आइदियो घुमाउने कता। बाइक छोड्ने लड्छ, अघि त्यहाँ अङ्कलको लडेको थियो नि, बाइक छोड्नु भयो, उहाँले पनि लड्यो कि, बाइक रोक्नु भयो अनि धक्का दियो, लडाइदिइहाल्यो।
हजुर चाहिँ पुरै पानी पर्छ होइन, आज चाहिँ मोजा
काम पानी बस्यो। अरे हुन त त्यत्रो पानी माथि आइरहेको थियो, केही छैन।
आज त मोजा नि खोलेर बस्नुपर्छ होइन।
सो गाइस हालत त्यस्तो छ है। फाइनली अलिकति अब त्योभन्दा अलिक राम्रो ठाउँमा आइयो बल्ल बल्ल।
आज चाहिँ ढिला होला जस्तो लागिरहेको छ मलाई। क्लास आइसक्यो हाम्रो।
लाइसेन्स लिएको फाइदा चाहिँ आज फेरि मैले घडी लगाएन कि घडी हेर्न लागि फेरि।
लाइसेन्समा नि उनी पानीमा चलाउनै सिकाएन नि तिनीहरूले लाइसेन्स।
हेर्नै साथी जताततै जताततै पानी भरिरहेछ है।
नेपालको बाटोलाई मध्यनजर गर्दै तिनीहरूले पानीमा नि यसलाई अगाडि आउँदैन भने
आउनेलाई साइड भने जानेले नदिएर अब के बाटोको हालत। हाम्रो बिचबाट हाल्नुपर्छ, उनीहरू बिचबाट नै होइन, हामी छेउबाट हालौँ क्या अङ्कलले हालेर जस्तो गरेर जता डुङ्गरी कैँचीबाट। यहाँनिर धेरै गहिरो होला। कोनि चिवा
हो नि थियो
आइरहेको छ,
म पऱ्यो अस्ति नि
सो गाइस अगाडि रहेछ है। यहाँनिर त थाहा छैन त्यति धेरै कहाँ कस्तो भनेर। बाटो नि यहाँ त धेरै खाटोखुल्टो थियो यार। त कसरी लाने त अब यहाँनिरको हेर्दै त बिस्तारै बिस्तारै एउटै चालमा। ल यहाँनिर गइरहेछ होइन, थाहै छ नि माथि लेफ्ट साइडको उसमा हाल्थ्यो माथिल्लो प्याचमा त्यो कुरामा। हेर्नु है साथीहरू।
अगाडि झन् ठुलो छ, अब विचार गरेर जानु होला होइन।
सो गाइस यहाँ आइयो होइन, बाटो अलिअलि ठिक छ भन्दा भन्दै रहन्छ, तर अब चाहिँ बल भेटिन्छ कि अलिकति ठिक बाटो, किनभने यता चाहिँ अब अलिकति हाइटमा छ ठाउँ। तर अगाडि के गर्नु, स्लस यस्तो रहेछ
त्यस्तोमा हामी लडेर भनेर
चिप्लिने मात्रै हुन्छ कि मेरो यस्तोमा। फेरि पछाडिबाट गाडी फेरि पुरै ओभरट्याक गर्नु लाग्छ आइरहेको छ, यहाँ ठाउँै छैन ओभरट्याक गर्ने। आजको त भ्लग भन्दा नि त्यो न्युज दिने मान्छे हुन्छ नि, न्युज रिपोर्टर टाइपको भइरहेछ। ल हेर्नु साथीहरू, बाटो यहाँ यस्तो रहेछ, दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ भने जस्तो है। तर डर ल्याउन सकिन्थेन, डर टोकिने पनि डर हुँदैन नि। अहिले चाहिँ अब यहाँ भक्तपुर आइरहेको छ, तर आज भक्तपुर आएन माथि
झक्क लाग्ने आज त
जहाँ धेरै गाडी हुन्थ्यो त्यो ठाउँमा छैन आज, जहाँ हुँदैन थियो त्यो ठाउँमा त थियो क्या, के भन्नु। सो अहिले त अब यता चाहिँ धेरै, अब उता हेरेर त धेरै राम्रो बाटो छ होइन, राम्रै बाटो छ यता त।
राम्रै छैन तर
अब अगाडि सूर्यविनायकको हालत के होला आज, त्यो चिप्लो सूर्यविनायक पुग्नुभन्दा यता ल दोस्त यहाँ पनि यो खोला पनि यतासम्म आएछ।
आउँछ यहाँ त देखिन्छ नि यतातिर त,
अँ आउँछ हुन त, अस्ति पनि भरिरहेको थियो तपाईँको पुल चाहिँ हिजो अस्तिको भन्दा बढी लेभल आएछ, पुरै यताउतासम्म आएछ पानी।
यहाँनिर खुट्टा उचाल्छ त्यहाँनिर बाटो जान्छ।
ल पुरा भित्र छिरेछ, पुरा पुरा यहाँ भित्र भित्र छिरेछ पानीहरू है घरको।
हेर्नु न
ल अहिलेसम्म फ्लो यहीँ माथि रहेछ।
ए पुल यो युज हुँदैन भने होइन त, आज भएछ नि त, पुल युज भएको रहेछ नि त आज।
अँ ल हेर पुल भरिरह। ए माथि पुल है, त्यो पुल कहिले उठ्नु भएन भने त्यो आज
यो कहिले भने त यस्तो बेलाको लागि ए ठिक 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 गरेर के यस्तो हालत पढ्न जाँदा यसरी आउनु परेको छ।
ए बनाएर रहेछ नि,
हेर्नु सक्नुहुन्छ गाइस, भिडियो बनाइरहेको छु नि होइन।
बनाइरहेको छ यार। अहिले त्यहाँ गएर देखाउनु पर्छ यार।
हामी पढ्नको लागि चाहिँ यसरीसँग आउँछौँ होइन, कोही गाडीमा आएन भने
ल हेर्नु यता त्यो खोला, अनि पछि यतातिर अर्को खोला पनि छ है, त्यो पनि पुरा भरिरहेछ क्या,
आज चाहिँ गाडीमा आउनु पर्छ,
पुरा भरिरहेको रहेछ।
गाडीमा गाडीमा पनि आउनु पर्ने रहेछ, फिलिङ खायो
आज चाहिँ रहेछ गाडीमा आउनु पर्ने दिन। यहाँ आएपछि चाहिँ मलाई त्यति भएन, तिमीलाई भइरह होला, किनभने तिमी चलाइरहेको मान्छे चलाइरहेको छौ, भ्याउ तिमीलाई भने मलाई त आन, मलाई त भ्लग आज एक एक देखाएन, तर मलाई आज भ्लग भन्दा नि पुरा त्यो न्युज रिपोर्टर टाइप फिलिङ आइरहेछ होइन, किन होला
तिमी भ्लग झन् भ्लग कन्टेन्ट आइरहेछ, कन्टेन्ट कन्टेन्ट आज यो कन्टेन्ट चाहिँ तर आइरहेछ त, कन्टेन्ट हो त्यो सबै।
अब त्यही। ल साथीहरू हेर्नु है, बस तपाईँहरूलाई भर्खर यो बस है हुँदो रहेछ, बन्दो रहेछ, यस्तो बसै देखाएँ तपाईँहरूलाई मैले। यहाँ त उस्तै हो, त्यही खाडल मात्र भरिन्छ ए होइन, हुन चाहिँ यस्तो सेकाएर जान्थ्यो। आज यो ठाउँ पनि खाली छ त, पछाडि पनि पुरै खाली छ, अगाडि नि पुरै खाली छ। त्यो
खाली।
बनाएर।
चाहिँ बाटै खराब भएर खासै कोही निस्किनु भएको छैन जस्तो छ। प्राइभेट भेहिकल कसैले निकालेन जस्तो छ क्या आज।
म त बिहानखेरि त होइन, त्यो पानी परिरहेको थियो नि त, नजाने कि जस्तो फिलिङ आइरहेको थियो। अनि पछि हल्का ठुलै पानी परेको थियो 4-5 बजीतिर त।
परिरहेको थियो, ठुलै परिरहेको थियो त्यो बेला।
हाइकन्ट्री परेको थियो, रेनकोटै ओढे पुरै भिजी।
5 बजी होइन, 5 बजी होइन, पहिला 5 बजी त म उठेर टोइलेट
परिरहेको थियो। त्यो हाइकन्ट्रीकै पानी परेको थियो, पानी त।
गाइज, यहाँ पनि पुरा पानी भरेर रहेछ अगाडि। दोस्त, पुरा पानी आएर रहेछ यहाँ पनि होइन। वाटर क्रसिङ त आज खुब भइरहेछ। हाइवे है साथीहरू, यो चाहिँ फेरि खोला होइन नि, फेरि हाइवे नै हो यो।
यहाँ पनि रमाइलो।
कुन हाइवे भन्छ अरे दोस्रोलाई?
यसलाई बेसी हाइवे खाल्टो नि रहेछ ल, हेरेर गाइज।
फर्क्यो यो बाइकहरू है, यो बाइकहरू। ल ल, राम्रोसँगै यहाँ पनि प्रेसर दिइरहेको छ जस्तो छ पानीले।
अहिले।
ठिक छ, ठिक छ। यहाँको चाहिँ तर त्यस्तो गाह्रो भएन।
यहाँ
केही भएन, मतलब त्यो हेरेर तल हेरेर कम्पेयर गर्दा। साइडबाट छिराउने हामी आज, हामी चाहिँ साइडबाट हाल्ने कि गाह्रो। अस्ति अङ्कल लड्ने थियो एकजना।
हामी फेरि फेरि त्यस्तै रहेछ साइड।
त्यहाँ पनि पानी पस्छ, पुरा पानी निकालिरहेछन्। अब के साथीहरू, यताउता अलिक यहाँ यस्तो त तराईतिर हालत के होला यार। ल त्यसो यो खालो हेर, यहाँनिर अङ्कल हालेर ठाउँ हाल्यो। ठिक छ, हल्का साइड आयो अङ्कल।
साइडबाट। वातावरण नै आयो।
सो गाइज, अहिले चाहिँ अब हामीहरू सूर्यविनायक पुगिसक्यौँ होइन। अब यो ट्रक, अब ट्रकलाई अब ओभरटेक गर्नै भएन।
हान्नु
साइड बाहिर त
साइड लाइट हो क्या त्यो हात पनि।
ए ए, हात दिएको, अरे अरे, नेपालको साइड लाइट। यहाँ त न त भरोसै गर्दैनन् कसैले। अहिले पुरा चराहरू पनि उडिरहेको छन् होइन यहाँ चाहिँ फेरि एकदम। फाइनली हामी चाहिँ अब पुगिसक्यौँ है क्लासमा। अब हल्का अगाडि गयो, क्लासमा अब आइहाल्यो। गाडीहरू साइड त हल्का निकालेर त। ल, यहाँ चाहिँ अब बाइक पार्क भइसक्यो, जानुपर्ने अब हामी भित्र। अहिले चाहिँ अब क्लासमा पुगिसक्यौँ है।
कति बज्यो?
खै कति बज्यो मेरो, म तिमीहरू आज चाहिँ। अब अहिले चाहिँ हामी क्लासमा
11:30 भएको छ, धेरै भएको छ।
क्लास यता भइरहेको छ।
11:30 भएको छ।
यतातिर क्लास, हाम्रो चाहिँ उता आज खाली छ कि नै है। हाम्रो क्लास त के हो, खाली छ क्या? ए रहन्छ। Lesson 1। Lesson 1।
दोषलाई त दोष पुरै त।
गाइज, यो चाहिँ मेरो नाम है। ड्याडीको ससुराली भएछ त होला। सो गाइज, अहिले चाहिँ अब हामीहरू निस्क्यौँ है क्लास सकाएर। आज अब घडी हेरेर भन्दै थियो घडी छैन, यहाँबाट छिराउने त केटा भक्तपुरबाट मेन रोड नहालिकन। त ठिक हो, यहाँबाट नि त्यो हिलोभन्दा त।
बाटो त ल।
हँ?
यता
ल जाऊँ न त आज, त्यसो न्यु रोड हानौँ न त। सो गाइज, अहिले चाहिँ अब हामीहरू यताबाट जाउँला है। सधैँ यताबाट गइन्छ, आज यो दरबार स्क्वायरको क्षेत्रबाट जान लाग्यो। त्यसपछि हामीले त यहाँबाट डाइरेक्ट झार्दा हुन्छ नि, यता उता पर पनि छिर्नु पर्दैन। सिधै त्यो उयो छ नि माथि भक्तपुर त्यो हस्पिटल, त्यहाँबाट झार्ने। यताको आज चाहिँ हामी पनि यो बाटो हिँडिरहेको छौँ होइन, तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ नयाँ बाटो है यो चाहिँ। अनि अब आज मेन पार्ट चाहिँ छुटेछ साथीहरू वाटर क्रसिङको है। के गर्नु साथीहरू, त्यो चाहिँ हो भने मेन मेन ठाउँ त्यही जस्तो लागेको थियो कि केही न केही गडबड भयो जस्तो लाग्थ्यो क्या। त्यहाँ पानीको छिट्टाले गर्दा अफ भएको थियो कि के भएको थियो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। त्यो अहिले चाहिँ अब यहाँबाट निस्किरहेको छौँ। म हजुरहरू अगाडि अगाडि बढ्दाखेरि देखाउँदै गर्नेछु। हेर्नु माथितिरै खोलो आज बढेर।
आज चाहिँ आइपुग्यो।
अरू चाहिँ सानो सानो हुन्थ्यो, म त्यति हुँदैन थियो। आज त हेर्नु न झट्टै। तर यहाँ चाहिँ धेरै रस हुन्छ है साथीहरू यो बाटोमा चाहिँ हुन चाहिँ। सो गाइज, हामीले चाहिँ अब यो लेफ्ट यहीँबाट हाल्दा नि हुन्छ बाइक त। यहाँबाट जाँदा नि यहाँबाट सिधै जान्छ। तल उता सिधै अगाडि अगाडि भने अगाडि, सिधै अगाडिबाट हाल्नु।
अगाडि अगाडि पो भने।
हँ? त्यहाँ गएर फेरि दरबार स्क्वायर छिर्यो भयो त। त्यहाँबाट गयो त दरबार स्क्वायर नछिरायो त, यता लिएको यहाँबाट ओर्लिनु भनेर ऊ त्यो पिपलको रुखबाट ओह्रालेर जाने। सो गाइज, यो पोखरीको नाम चाहिँ मलाई थाहा चाहिँ छैन होइन, सिद्ध पोखरीको यताको पोखरी हो।
साइकल हुन्थ्यो।
वाटर साइकल हुन्छ ऊ त्यहाँ छ, सिधै तल हालेर चाहिँ। अब हाम्रो चाहिँ अब
तल होइन।
आज चाहिँ यो बाटोबाट छिरेका छौँ। यता लौ, हामी चाहिँ उतै जाने हो। उहाँलाई देखेर गरिदिनु साइड लाइट है, लेफ्ट, अरे राइट साइडको साइड लाइट लेफ्ट साइड त्यहाँबाट चाहिँ यता आउँथ्यौँ। आज चाहिँ पछाडिको साइडबाट आएको है। अब गइरहेको छ बाटो। अब वाटर क्रसिङ अहिलेसम्म त लगभग सकि पनि सक्यो होला होइन, अलिअलि भयो नि। अब अरू दिन भए त्यही हाल्छ खै के छ। अब जाँदाखेरि अब देखि नै हाल्छौँ। ल त्यो गयो भने चाहिँ हामीले अलि माथिबाट हाल्नु पऱ्यो। फेरि त्यही हाल्यो तिमीले हेरेर पनि। जाउँ बाटै बाटो जाउँ भन्थ्यो। त्यही त हो नि, अब के गर्नु साथीहरू, यस्तो देखा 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 मात्र भन्छ, गयो। मोटो भ्लगर आज।
बाटै देखाउँछ।
तर भ्यू चाहिँ फेरि राम्रो आउँछ। अगाडि चाहिँ पुरा डर बाइकमा गइरहेको छ उनीहरूलाई। साथीहरू, बिहान यो खोलो र यसको लेभल लगभग बराबर थियो होइन, अहिले चाहिँ खोलो तल बसिसक्यो धेरै नै। त्यहाँ चाहिँ हल्का फुल्का देखिरहेको थियो। त्यो चाहिँ खेत हो नि, कस्तो खोला यताबाट छ, खेत यता हो, त्यही भएर यहाँ चाहिँ खोला बराबर भएको थियो। यो खेत त पुरै यहाँ त पुरै यो केही देखाएको थिएन बिहान होइन। बाइक लड्यो कि यतिनिर थियो बिहान कहाँनिर पानीको भएर। यहाँ त पुरा बगाउँथ्यो नि यहाँनिर त। अगाडि हेर्नु है, यति पानी छेपिरहेको छ, के गर्नु होइन।
अगाडिबाट
अगाडिबाट बाइक कहाँ भन्छ।
यो फेरि बाइकले हामीले यस्तो अप्ठ्यारो बनाइदिरहेको छ कि होइन। फेरि म व्यक्त गरौँ,
स्पिड लो गर्नु पर्ने रहेछ। यहाँ त यति बाइक मोबाइल भयो भने बगेर जान्छ भने यहाँ त देखिँदा पनि देखिँदैन, देखिँदा पनि देखिँदैन यहाँ त बाइक केही भयो। देख्नु भयो साथीहरू होइन, यो पुरा त्यो भएर बगेर आएको। यहाँ यस्तो छ, ल यहाँ खाडल रहेछ होइन। ओ हो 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 हो,
ठ्याक्क पछाडि, ठ्याक्क पछाडि, अगाडि भयो त
ठ्याक्क पछाडि टायर छिर्यो। अँ बहिनी त पुगेछ त अब के के अरे दोस्त? ए यहाँनिरको, यहाँनिर त बिहान देखाएन मैले। यो बाटो नि खेतको पनि तल बाटो गइरहेछ, के भन्नु। तर भ्यू चाहिँ फेरि राम्रो आउँछ कि आइरहेछ कि त्यस्तै हो। सो गाइस, अब हामीहरू नजिकै छ अनि बढी नै बाहिर यो रोड कम्प्लिट भएको एक वर्ष नै भएको छैन है हुन चाहिँ, तर एक वर्ष नहुँदै यसपालिको पानीले डुबाइदिइहाल्यो। बाटो बाटोमा पहिरो। छ त के बाढी पहिरो भएको र पानीले केही खै के गर्यो पानीले, ल घरहरू पनि आउनु रहेछ त। के पानीले केही गरेको थियो कि क्या यहाँ चाहिँ नोक्सानहरू केही पकाउने यताउता होइन। यहाँ केही प्रब्लम भयो थियो क्या? रेड क्रसको मान्छेहरू पनि छ नि त। रेड क्रस हो माथि क्या, रेड क्रसको त्यो टी सर्ट त त्यस्तै हो लागेको छ हो नि। अँ त्यही त हो अरे, कतै होइन कसैले केही नोक्सान त भएन होला। अरू त त्यस्तो त के भएन, यो ज्यानहरूको नोक्सान भएछ भने चाहिँ अब नराम्रो हुन्छ, त्यो त्यही चाहिँ नहोस्। अरू त अब के नै गर्न सक्छौँ र अब हामीहरू। यो चाहिँ बाँस सास चाहिँ लगभग धेरै पन्साएछन् होइन, बाटो लगभग खुल्यो छ अहिले त, धेरै खुल्यो छ है। त्यसले गर्दाखेरि अगाडि चाहिँ अब भ्यू हेर्नुहोस्। सो गाइस।
फाइनल चाहिँ अब पुग्यो है। अब म चाहिँ पुगिसकेँ। अनि साथी चाहिँ अब गइसक्यो, भर्खर पुग्यो। कति बज्यो ठ्याक्कै घडी फेरि आज मैले यहीँ छोडेर गएको। अनि बिहान खै के कस्तो कस्तो भयो हिँड्दाखेरि अलिकति टाइम तलमाथि भयो। 8:47 भइसक्यो है टाइम चाहिँ। अहिले चाहिँ अब म पुगिसकेँ। सो गाइज, हजुरहरूलाई अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो होइन, अब कमेन्ट गर्न नभुल्नु होला। यदि हजुरहरूलाई यो भ्लग राम्रो लागेको छ भने अब लाइक गर्न नभुल्नु होला र हजुरहरूले आफ्नो साथीहरूसँग, फ्यामिलीहरूसँग सबैसँग सेयर गर्न सक्नुहुनेछ र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो गाइज, अब आजलाई यति नै थियो। अहिलेलाई चाहिँ टाटा, बाई बाई बाई।